यो व्यवस्थाको परिवर्तन गर्नका लागि शिरमा कफन बाँधेर, यो संविधान निर्माण गर्नका लागि शिरमा कफन बाँधेर दुनियाँका भनाइहरूलाई वास्ता नगरिकन सबै यो व्यवस्था बनाउनका लागि लाग्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन र अभिवादन लाल सलाम छ। हामीले बिर्सेका छैनौँ। भारतमा एउटा कम्पनी, इस्ट इन्डिया कम्पनी, जतिखेर भारतमा व्यापार गर्ने नाउँमा आयो, त्यसले 200 वर्ष शासन गर्यो, त्यहाँको सत्तालाई पल्टाएको थियो। त्यस्तो कुचेष्टा नगरे हुन्छ अमेरिकनहरूले। एमसिसीको नाउँमा नेपाली जनताको छातीमा बुट पल्टाउँछ भनेर नसोचे हुन्छ। हामी हिजो पनि स्वतन्त्र थियौँ, अब पनि स्वतन्त्र रहनेछौँ। कसैलाई पनि हाम्रो देशवासीको बुट बचाउन दिने छैनौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। हिजो कालापानीका लडाईँ गोला बारुद बिना लडेका थियौँ, आज हामीसँग थोरै थोरै पनि गोला बारुद छ। शरीरमा रातो रगत र तातो रगत बगुन्जेलसम्म अमेरिकनहरू यो देशमा घुस्न नपाउने गरी यो एमसिसीलाई नो एमसिसी, आउन नदिने एमसिसी भन्ने घोषणा गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको मुटुमा जसले छुन्छ त्यसको हातमा करेन्ट लाग्छ। जब करेन्ट लाग्छ, सिस्नोले हानेको करेन्ट तिमीले कहिले भुल्ने छैन भन्ने कुरो याद दिलाउन चाहन्छु। बलभद्र कुँवरको सन्तान, नेपाली गोर्खाहरूको सन्तान र ती आमाहरू जसले आफ्ना काखे बालकहरूलाई काखामा बोकेर युद्ध गरेर आफ्नो सीमाहरू बचाए, तिनको कसम खाएर हामी भन्छौँ, यो देशको रक्षा गर्नका लागि, आफ्नो देशको रक्षा गर्नका लागि शिरमा कफन बाँधेर गोली खान तयार छौँ, तर राज्यको भूमि कसैलाई दिन हामी तयार छैनौँ। त्यसका लागि हामी युवा सङ्घ नेपाल, आम विद्यार्थीहरू, आम आमा बुवा दाजुबहिनी दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, अब सडकमा ओर्लिने बेला भएको छ। अब सडकमा ओर्लिने बेला भएको छ। जसले एमसिसीलाई पास गर्छु भन्छ त्यसलाई लथार्नु पर्नेछ, पछार्नु पर्नेछ। त्यसका लागि लाग्न हामी तयार हुनेछौँ। र माइतीघर मण्डलाबाट म भन्न चाहन्छु, मान्नेहरूलाई, तपाईँहरूलाई नेपालीहरूले भोट हालेका हुन्, कुनै एमसिसीका दलालहरूले हालेका होइनन्। ती दलालहरूको पक्षमा लाग्नु हो भने तपाईँहरूको निर्वाचन क्षेत्रमा हामी घुस्न दिने छैनौँ। तपाईँहरूलाई निर्वाचन क्षेत्रबाट लखटी लखटी भेट्नेछौँ र त्यसपछि बुझ्नुहुनेछ नेपाली जनताको, नेपाली आमाको, नेपाली छोराको रगत कति तातो, कति रातो छ भन्ने कुरा बुझ्नुहुनेछ। त्यसो भएकोले हामी मर्न तयार छौँ, तर नेपालको रक्षा, भूमिको रक्षा गर्नका लागि हामी मर्न तयार छौँ। र कसैलाई परिआयो भने हामीले जङ्गे पिल्लर होइन, हामीलाई जङ्गे पिल्लरहरू जस्ता पिल्लरहरू उठाएर उहाँका ती टाउकाहरूलाई किच्न पनि तयार छौँ। त्यस कारणले होसियार हुन भन्न चाहन्छु, एमसिसीका दलालहरूलाई भन्न चाहन्छु, अब नेपालमा कुनै पनि हालतमा एमसिसी लागू हुने छैन। एमसिसीका विरुद्धमा उठ्नका लागि हामी उठिसकेका छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उठिसक्नु भएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु कि अब नेपालको भूमिमा एमसिसी होइन, एमसिसी जस्ता यस्ता थोरै नेपालको बजेटको 3% बजेट ल्याएर दादागिरी गर्नेहरूको बङ्गारा झार्नेछौँ, बाँकी राख्ने छैनौँ। त्यसो भएकोले सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु, नेकपा एमालेमा भएका देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरूलाई म भन्न चाहन्छु, एमसीका पक्षधर कमरेडहरूलाई भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई नेकपा एकीकृत समाजवादीमा ठाउँ छ, राष्ट्रका लागि बोलौँ। जतिखेर हामी बोल्नेछौँ त्यतिखेर मात्रै राष्ट्र सेवक हुनेछौँ, राष्ट्रभक्ति हुनेछौँ भन्ने आफ्नो भनाइ राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, अभिवादन लाग्छ।